बाबु छोरा तिमी आयो?
हजुर बा, म आएँ।
बाबु छोरा, अनि मलाई के ल्याइदिस् त अमेरिकाबाट?
बा, तपाईँलाई मैले एउटा गतिलो मोबाइल ल्याइदिएको छु।
ए बाबु छोरा, ल भित्रै जाउँ न त आइज।
हेर्नुहोस् है बुढा, छोरीको बानी पटक्कै ठिक भएन। कहिले घरमा हुन्छ कहिले हुन्न। काम सघाउने त कुरै छोड्नुहोस्, बरालेलाई लखर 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 हिँड्छे। त्यसरी चल्छ? सरक्क न त्यसको बिहे गरिदिइहाल्नुहोस्। सबले तरकारीवालीको आमा भनेर हैरान गर्छन् मलाई।
ठिकै त हो नि, छोरी तरकारीवाली, आमा खोर्सानीवाली। बिहे त गरिदिने, तर कोसँग?
राम्रै खाले केटा खोजेर पठाइदिनुहोस् न, नभए त्यो पिउनले उडाइदिएला।
पिउन होइन, के भन्छ?
छोरीलाई पिउनले फसाउँदैछ अरे माया प्रीतिको जालमा। त्यसैले त्यो पिउनलाई दिनुभन्दा त एउटा राम्रो खालको केटा खोजेर पठाइदिइहाल्नुहोस् न, बुझ्नुभयो?
ए आमा, होइन, ढोका लाएर कहाँ जानुभयो त आमा?
काजी बा नमस्ते।
नमस्ते।
काजी बा, म तपाईँको छोरीलाई मन पराउँछु, त्यसैले माग्न आएको।
ए हो, बस न। अनि बाबुको पढाइ चाहिँ कति हो नि?
7 कक्षामा म्याट्रिकमा ह्याट्रिक ल्याएर छोडेको हो काजीबा।
अनि के हो नि म्याट्रिकमा ह्याट्रिक भने चाहिँ?
3 वटामा फेल।
ए 3वटामा फेल। काम चाहिँ के गर्छौ नि?
स्कुलको पिउन।
अनि महिनामा तलब चाहिँ कति आउँछ नि?
2100 आउँछ काजीबा।
तिमीलाई थाहा छ एउटा कुरा, मेरो छोरीले त महिनामा 2100 को चक्लेट मात्र खान्छ भनेपछि कसरी पाल्छौ? त्यसैले मेरो छोरीको पछि नलाग, गइहाल यहाँबाट।
त्यसो नभन्नुहोस् न ससुराबा, अब आइसकेपछि तपाईँको छोरीले बनाएको कडा राङ राखेर एक गिलास तातो दुधमा चिया नखाई त जानै भएन नि, होइन? अप्सरा, ए अप्सरा।
ओइ के को अप्सरा? सर जान्छस् कि लौरै लौराले हालौँ तँलाई?
होइन काजीबा, जान्छु जान्छु।
ओइ के भने त यो?
हो हजुर।
साले तँलाई हान्यो।
ए हजुर, म बल हो र बललाई पो हान्छ
एउटा कुरा कान खोलेर सुन।
सुनिरहेको छु हजुर, भन्नुहोस् न।
मेरो गर्लफ्रेन्ड त्यो तरकारीवाला आँखा उठाएर पनि नहेर, बुझिस्? तैँले घन्टी बजाउने होइन, फेरि तेरो निधारमा चाहिँ मैले घन्टी बजाउनु पर्ला, बुझिस्?
को हो तपाईँ?
छेत्री टन हो, छेत्री टन, बुझिस् होइन?
होइन, के आइरहेको यो?
छोरी, तिमीलाई आज केटा हेर्न आउँदैछन् अमेरिकन डिबीवाला। अब उसँग बिहे गरेर सुइत्त अमेरिका, बुझ्यो होइन?
ओहो छोरी, यस्तो मौका नगुमा, बुझिस् होइन?
अब छोरी, यही वैशाखमा च्यानेकुटी च्यानेकुटी झ्याइझ्याइ गर्नुपर्छ, बुझ्यो होइन?
गर्दिनँ म अहिले बिहे।
नगरेर के गर्छस् त? ए तरकारी बाली बनेर बस्छिस्?
हे दिदी, बुबा मम्मी ठिक भन्दैछन्, कति दुःख मात्र गर्नु यो गाउँमा, होइन त मम्मी?
तब
के को त अब? छोरीलाई सम्झाउ छिटो अब।
ए हजुर।
को होला?
नमस्ते।
हजुर, मैले केटाको कुरा गरेको थिएँ नि, अमेरिकन बासी, उहीँ हो।
बस्नु न त हजुर।
ए हजुर, तरकारीवाली भनेको हजुरकै छोरी हो त?
हो, नाम चाहिँ अप्सरा, के तरकारी बोकेर बजारसम्म बेच्न लान्छ र सबै मिडियाहरूले तरकारीवाली भनेर उचाली, छोरी त हिट होइन त बुढी?
तब
ए हजुर, तपाईँकी छोरी एकदम राम्री लाग्यो अरे केटालाई। पहिला फेसबुकतिर नि हेरे रहेछ, एकतालि अनुहार पो हेरौँ भन्छ त हौ हजुर।
हेरौँ न त हजुर एकचोटि बुहारीको अनुहार।
हुन्छ। छोरी, ए छोरी, बाहिर चिया लिएर आऊ त।
हेर्नुहोस् हजुर, बिहे त धुमधामले गर्नुपर्छ। एक्लो छोरो, त्यही पनि अमेरिकन डिबीवाला।
अब विवाह त गर्नै पर्यो। साइतको लागि पण्डितजीलाई खबर गरेको थियो, आउँदै होला नि। बाबुको नाम चाहिँ के पर्यो नि?
टाइसन हो बा, टाइसन।
छोरा, अरू केही भन्नु छ तँलाई?
ससुराबा, तपाईँले एउटा कुरा सोध्नै बिर्सेछु, तपाईँको छोरीको बोयफ्रेन्ड छ कि छैन?
बोयफ्रेन्ड? होइन हजुर, छैन छैन।
अब राम्रै मान्छे देख्ने नहुने आजकलको केटाकेटीहरूलाई, जसको नि बोयफ्रेन्ड गर्लफ्रेन्ड हुने, त्यसैले सोधेको, अन्यथा नलिनु है।
ल ठिक छ बाबु। नमस्ते। तलै बसेर कुरा गरौँ न त।
हुन्छ हजुर।
पण्डित बा, छोरीको बिहे गरिदिन अरे उहाँ बाबुसँग, यसो शुभ सायद हेरिदिनु पर्यो।
ए हो र हजुर, अमेरिकन बासी भने उहाँ नै हो?
हो हजुर हो।
ल बाबु, अर्कोचोटि नेपाल आउँदा चाहिँ मलाई नै आइफोन ल्याइदिनु पर्यो है। अहिले यही 10 वर्ष पहिलाको 2100को मोबाइल चलाइरहेको छु, तैपनि पिउन भान्जाले एक महिनाको तलबले किनिदिएको।
टेन्सन नलिनु पण्डित बा, तपाईँलाई अर्कोचोटि नेपाल आउँदा आइफोन 7 पक्का।
ठुला बाबु, आइफोन 3 4 भने भए त ठिकै हुन्थ्यो, 7 भन्नुभयो, बाहुन त बिहोस।
पण्डित बा, ए पण्डित बा, उठ्नुहोस् न।
बाबुले आइफोन 7को कुरा गर्नुभयो, म त बिहोसै भएछु। त्यति ठुलो पठाउनु पर्दैन बाबु, आइफोन 3 भए पनि नभए आइफोन 2 भए पनि चल्छ बाबु। हेर्नुहोस्, विवाहको लागि यो महिनाको 16 र 26 गते राम्रो लगन छ। 26 गते भन्दा 16 गते चाहिँ एकदम राम्रो छ।
16 गते नै गराउनु हुँदैन हजुर?
हुन्छ हुन्छ।
ल पण्डित बा, 16 गते नै साइत निकाल्नु।
हजुर, 16 गतेलाई नै बिहेको राम्रो साइत निस्क्यो, बिहेको तयारी गर्नुहोस्।
तिमीलाई देखेपछि I love you.
के छ तिम्रो खबर?
ठिकै छ।
अनि हिजो आज सिरियस देखिन्छौ नि, के भयो?
के छ तपाईँको खबर?
मेरो त सब पुरानै हो, घन्टी बजाउँदै जिन्दगी जाला जस्तो छ।
तपाईँसँगै बिहे गर्न मन थियो, घरमा मान्नु भएन। त्यस्तो पिउनसँग बिहे गर्छिस् भन्नुभयो। मेरो त यही 16 गते बिहे छ।
बिहे कोसँग?
अमेरिकन डिबीवालासँग।
हिजो मबाट रमायो, खुसी भयो, आज अरूबाट तिमी खुसी हुन्छौ भने मलाई भन्नु केही पनि छैन।
किन रुनु भएको? मेरो बिहेमा चाहिँ आउनुहोस् है।
आखिर म पिउन त परे। हेलो।
हेलो, तपाईँ मसँग रिसाउनु भयो हो?
होइन, तिमी अमेरिका जाने भन्यौ, म किन रिसाउने?
तपाईँलाई दुःख पीडा दिएर कहीँ जान्न म पनि। तपाईँलाई माया गर्छु म पनि, परिवारले नमानेर त हो नि। तर केही छैन, यसो गर्नु न।
के हो भन त?
यो टुप्पी घुमाएर।
होइन, को हो तपाईँ?
छेत्री डन हो, छेत्री डन। साले, मैले तँलाई पहिले भने होइन, तेरो निधारमा घन्टी लाउनु पर्यो के हो मैले, हँ? साले छेत्री डनलाई पिट्नु त साला गर्दनै भाँचे जस्तो छ। पक्र तँलाई, मैले भेट्यो भने तँलाई बुस्ले हाने जस्तो हान्छु।
नारायण नारायण, नानी भागेर कहाँ हिँडेको? के आपत आइलाग्यो यो?
साले पिउन, तैँले मेरो बुढीलाई जग्गेबाट भगाइस्।
होइन हजुर होइन, ऊ आफै नै भागेर आएको। घर हो धर्म।
एकछिन बाबु, ए छोरी यहाँ आऊ त, यहाँ आऊ त छोरी। ल पिउन बाबु, भोलि हाम्रो पार्टीमा आउने, पर्सिदेखि घन्टी बजाउने।